ए थाहा है, ए पाइन भन्ने ए हरले।
बरु खाएरै छेर्ने हो, खाएरै मर्ने हो। This is my outfit of the day.
तेङ्गे तेङ्गे।
कसले?
त पछाडि मेन क्यारेक्टर हो नि त।
गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel Bebo Vlogs. फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म त एकदमै सन्चो छु, हजुरहरू पनि सन्चो हुनुहुन्छ भने आजको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। बिहान बिहान आज चाहिँ म छु घरमा है साथीहरू। म त खासमा तुम्बाकोमा सुत्छु, अब त्यो त हजुरहरूलाई थाहा छँदैछ होइन। तुम्बाकोदेखि म बाइकमा यस्तो स्पिड आएँ किनकि मैले टोइलेट आएर म पाप भइसकेको थियो होइन। फेरि तुम्बाकोमा पनि टोइलेट जाँदा त हुन्थ्यो कि फेरि तुम्बा छिर्नु भएको थियो क्या टोइलेटमा, बुझ्नु भएन। बिहान बिहान कस्तो आपत पऱ्यो, योभन्दा आपतहरू के हुनसक्छ। यस्तो स्पिड आएँ। सो अहिले चाहिँ एकदम आनन्द छ। हाम्रो बोजू चाहिँ भर्खर खाजा खानुभएको रहेछ कि पुगेन अरे क्या, पुगेन अरे। यहाँ थपी थपी त्यहाँ हेर्नु बोजू।
घिउ घिउ घिउ।
ए घिउ पनि अझ।
पर्दैन यो चाहिँ।
आमामा रिसाइरहेको छ त किन हो बिहान बिहानै?
घिउ या फारो गर्नु भन्छु।
ए नखाने घिउ।
खाएको थियो अघि, अब भयो फारो गर्नुपर्छ।
अब आमामामामामामामा खाएर खाने हो क्या, खाने हो। जिन्दगीमा मरेर लानु केही छैन, खाने हो, रास खाने हो, बरु खाएरै छेर्ने हो, खाएरै मर्ने हो। थाहा छैन त कहाँ त साँचेर लोभ गरेर हुन्छ त। यति यति खाइदिन्छु म त, 5 चम्ची खाइदिन्छु।
हत्तेरिका आफै किन खाएको हुँदा
साथीहरू भन्नुहुन्छ नि हामी बोजूको खानेकुरा प्रायः खाइदिनौँ, कस्तो गर्छ या बाजेर झगडा गरेर हैरान गर्छ क्या। ए अझ रक्सी पानी आमामामा कति साह्रो फेसिलिटी हौ आमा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 । अनि साथीहरू त्यस्तो हुन्छ क्या। अनि अस्ति नै घरमा बोजूले त घिउ ल्याउनु भएको थियो, अनि मम्मीहरूले खानुभएछ, आमामामामा घरै उचालिदिनु भएको थियो बोजूले। त्यही भएर चाहिँ बोजूले खा भने पनि हामी बोजूको घिउ चाहिँ खाँदैनौँ क्या, बुझ्नु भएन। कसले कसले?
मेरो।
ए देखेको देखेको, शिरबन्दी लगाएर फोटो खिचेको होइन त? देखेको मैले सबैको नाटक देखिरहेको छु। शिरफुल अनि यता चाहिँ यार्लिङ, सब देखेको छु मैले। आयो ल साथीहरू, अब अहिले चाहिँ हामी खाँदैछौँ खाजा, देख्न सक्नुहुन्छ चाउचाउ पकाउनु भएको रहेछ। सो अब चाहिँ फटाफट खाइदिउँ है, बिहान बिहान भए कस्तो भाग्यमानी हौ म त है। खासमा त म टोइलेट आएको कि गुटुङटुङ कुदेर, तर खाजा खानु पाइयो, ठिकै छ, खाइदिउँ।
त्यो खाजा
कोठा साथी यहाँभित्र।
ए कोठे सठे लाउनु पर्ने अवस्था आयो मेरो।
अनि यो लाएर जान्छ चारो काट्नु।
ए सब थाहा छ साथीहरू, किन आउने बित्तिकै मलाई खाजा खुवाए भनेर यो घरको मान्छेको षड्यन्त्र त यस्तो रहेछ नि त। खासमा त सुँगुर चारो काट्नु पठाउनुलाई रहेछ नि त साथीहरू। यहाँ मलाई पनि चारो खुवाएको। यहाँ हाम्रो घरमा चाहिँ साथीहरू रक्सी पान लाउनु भएको रहेछ, अनि यहाँनिर चाहिँ यो जाँडलाई चाहिँ बसाइसक्नु भएको छ। अब हाम्रो मम्मीले चाहिँ रक्सी पार्ने कार्यक्रम गर्नुहुन्छ साथीहरू। अनि अब आज चाहिँ धेरै दिन भइसकेछ, चारोहरू पनि रहेन रहेछ। सो त्यही भएर चाहिँ अब बहिनी र म चाहिँ चारो काट्नु जानुपर्ने हुन्छ। एक बोरा चारो ल्यायो भने 3-4 दिन पुगिहाल्छ क्यारे। सो अनि 2 दिन मात्र पुग्छ। ए ठुल्ठुलो भइसक्यो नि त साथीहरू सुँगुर। साँच्चै मैले त सुँगुर पनि हेरेको छुइनँ हौ। अब अस्ति एउटा काटिहाल्यो साथीहरू, मासु पनि पुगेन, पापै भयो बिजोकै भयो होइन। अनि यहाँनिर चाहिँ अहिले सुँगुर, यो रातो सुँगुर चाहिँ कत्रो भएको, यो कालो सुँगुर चाहिँ कि यो चाहिँ मेरो सुँगुर हो क्या। यो जाँठा ल हौ मारिदिउँ साले, अलिकति इज्जत राखिदिनु पर्दैन मेरो? छैन। म यहाँनिर यो रातो सुँगुर चाहिँ यत्रो ठुलो भइसक्यो, यो चाहिँ के साह्रो मरण च्यासे भएको। तेरो पनि फेरि काटकुट गर्ने व्यवस्था हुन्छ नि नबढ्दाखेरि। र अस्ति अर्को पनि नबढेरै त्यस्तो गरेको हो कि फेरि मलाई रिस उठ्छ। ए अब त्यो ड्रेस, यो ड्रेस मेरो, बाफ्रे ठिकै छ। अब आमाले माया गरेर दिएको साथीहरू लाउनै पर्यो होइन। साइकल चाहिँ खोइ हौ, के बोलेको होला हौ साथीहरू? साइकल भए जतिकै साइकलमा जाने कि बाइकमा जाने अरे। आफ्नो साइकल चाहिँ यहाँ यी खोइ साइकल
350मा बेचिसकेको मम्मीले। हजुर, 350मा होइन,
350मा बेचेको?
बल्छी धुर्बेलाई।
के भएको हौ तपाईँ त?
अनि के गर्नु त अनि, त्यो कसले कुदाउने होइन, सबै बिग्रिसकेको थियो त।
अन्त बिग्रेर भित्तामा टाँसेको त्यो त म्युजियम पो बनाएर राखेको त। त्यो सधैँभरि त मेरो भाइरल भएको साइकल भनेर त्यो सजाएर राखेको, त्यो कुदाउन नमिले पनि।
अस्ति नै भन्नु पर्दैन थियो त अनि।
मलाई पनि थाहा थिएन हौ।
त्यो पनि 350मा बेचेको अरे हौ साथीहरू।
बल्छी धुर्बेलाई।
त्यो अङ्कलले पकाएर सफारी पहिले त्यो टिङ्गुलेमा घर थियो नि हो त्यहाँ।
को बल्छी धुर्वे भनेको फेरि? लु है, म त चिन्दिनँ साथीहरू। म त ल यत्रो दिन भयो मैले नोटिसै गरेको थिइनँ साथीहरू। मेरो साइकल यहाँ झुन्डाएर राखेको थिएँ, आमाले 350मा बेची पनि सक्नुभएछ। लौ त लौ, ठिकै छ है। अब के चाहिँ गरौँ त? यहाँ मलाई चाहिँ अहिले सेतो सुरुवाल र सर्ट आउटफिट खोजिदिइसक्नु भएको छ। अब यो चाहिँ लाएर मैले जान पर्ने हुन्छ। मेरो पुरानो सुँगुरको चारो काट्ने आउटफिटहरू खै कता पुग्यो पुग्यो, किनभने धेरै भइसक्यो नि त अहिले त चारो काट्नु नगएको। कहाँ पुग्यो पुग्यो, कहाँ पुग्यो पुग्यो भन्दा नि अस्ति हामीले डस्ना सस्ना बनायौँ। अब यति लुगा चाहिँ उब्रेको रहेछ। अब चाहिँ हामी यो लिएर जानुपर्ने हुन्छ। चटक हेर न, फेरि चारो काट्नु जानु छ अम्बक बोकेर।
अँ पाकेको छ
ल हेर, ल हेर,
मम्मी।
ला उछ्या त्यहाँ भुइँतिर गयो छ्या।
अभागीको ला अभागीको यत्रो पाकेको चाहिँ मम्मीको भएको क्या। हिजो होइन यो पल्टाउँदा पल्टाउँदा एउटा पाएको अम्बक भेटेन बोजूले उहाँ पर यहाँ पाकेको अम्बक देख्नु भएको।
ल अनि हाम्रो बोजू त आँखै देख्दिनँ भन्छ त, पाकेको अम्बक चाहिँ कसरी देख्नुभयो हौ?
अँ म छक्क परेँ हौ।
मलाई त पाकेको खानु मन लाग्दैन, म त यस्तो खान्छु, मलाई त यस्तो मनपर्छ यस्तो।
मैले हिजो अम्बकको जुस बनाएर खाएको। ए मम्मी यो पाकेको छ, म यस्तो खान्छु।
म त रस मात्रै मिठो लाग्छ।
यहाँ पनि पाक्दै रहेछ।
सो साथीहरू, अब चाहिँ अहिले चाहिँ म मेरो ड्रेस लाएर रेडी भइसकेँ। This is my outfit of the day. ल जाम चल्दिउँ, अब धेरै नाटक साटक हुँदैछ साथीहरू। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ साथीहरू, चारो खोज्ने हाम्रो पुरानो डेस्टिनेसनतिर। ए मेरो हेलमेट ल्याउ न, अब चारै काट्नु गयो भने अब हेलमेट त लाउनु पर्यो होला नि साथी, होइन त? अनि हाम्रो बोरा चाहिँ यहाँ छ, चारो ल्याउने बोरा। ओइ दुईटा बोरा दिनुभएछ त, अनि दुईटा बोरा चाहिँ कहाँ हाल्नु? हे भगवान्, छक्क पर्नु छ साथीहरू। ठुलो बोरा, एउटा ठुलो बोरा मात्रै लिएर जाऊँ भाइ, दुईटा बोरा त अनि कसरी बोक्नु यहाँ बाइकमा अप्ठ्यारो हुन्छ नि। साइकलमै भए पनि अप्ठ्यारो हुन्थ्यो कि टाउकोमा दुईजना दिदीबहिनीले एउटा एउटा टाउकोमा बोकेर ल्याउन पर्थ्यो होइन। अब दुईटा बोरा दिएर पठाइसक्नु भइसक्यो साथीहरू। अब जसो तसो गरेर पनि दुई बोरा ल्याउनु पर्ने हुन्छ, किनभने एक बोराले अलिकति सुँगुरको यहाँनिर खाजा पनि हुँदैन क्या, अनि यसो चारोसम्म त पुऱ्याउनु पर्यो नि। साथीहरू, अब हामी हाम्रो डेस्टिनेसन, हाम्रो कहाँ जानुपर्ने हो, हाम्रो गन्तव्य कहाँ हो? हाम्रो गन्तव्य सुँगुरको चारो पलाउने ठाउँमा हो। सो हामी त्यही पुगेर भेट्नुपर्छ है। अब अहिले हामी आइपुग्यौँ धनपुरी भन्ने ठाउँमा। अनि हेर्नु नै बाटो बाटो यसरी माने फलेको हुन्छ होइन। अनि यहाँ पर हामीले अलिक धेरै मानेको यहाँ देख्यौँ क्या। अब काट्न चाहिँ दिन्छ कि दिँदैन यसो सोध्न पर्ने हुन्छ। अनि दिनुभयो भने चाहिँ हामी काटेर लान्छौँ है। यता पनि कति धेरै फलेको छ हेर्नु, यहीँभरि कति फलेको छ।
यतैतिर हो यतातिर
उता पछाडि पनि छ त कति, उता पछाडिको चाहिँ कसको?
होइन, यो आमालाई सोधेको कि हुन्छ भन्दै अनि एकचोटि सोधौँ कि भनेर नि।
यता पछाडि पनि छ नि। जाऊ सोध, सोध न, ढिलो हुन्छ क्या मलाई। हजुर यहाँ पनि कति छ, यहाँको चाहिँ काट्न मिल्छ कि मिल्दैन? यहाँको यो बाहिरको त्यही त उहाँ उयो घर पछाडि नि कति छ क्या, त्यही सोधेको क्या। तपाईँले चाहिँ त्यो अर्को खानेवाला भन्नुभएको? ए खानेवाला होइन, सुँगुरलाई क्या। ए अँ हामीले चाहिँ कि साथीहरू, हामीले चाहिँ यहाँ कति धेरै माने देखेको क्या, त्यहाँ तपाईँहरूलाई पनि म जुम गरेर देखाइन्छु। हेर्नु कति धेरै माने फलेको छ। अनि हामीले चाहिँ होइन त्यहाँ पर बाटोबाटै देखिहाल्यौँ। अनि त्यही भएर चाहिँ हामीले पर्मिसन पनि मागिसक्यौँ। अनि अहिले चाहिँ हामीलाई चारो काट्नु भन्नुभएको छ, सो त्यही भएर काट्न आएको। तर यो गाडी हिलो चाहिँ एकदम डेन्जर छ है। उही जुका टाँस्यो भने साले, हाँ कत्रो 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 माने, उल्लाला उल्लाला।
पानी हो यो जुकाको कुरा नगर, पानी छिटाएर
म चाहिँ यताको साइडमा काट्दैछ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँनिर काट्दैछु। यहाँ अलिकति खाली ठाउँ भइसक्यो मैले काटेर होइन। सो एकदम धेरै चारो छ, तर अलिकति चाहिँ गाडी छ, अलिकति चाहिँ केयरफुल भएर काट्न पर्ने हुन्छ साथीहरू होइन। किनभने सर्प जुका जस्ता यहाँ विषालु चिजहरू, सर्प मात्र विषालु, जुकाले त विषालु होइन है।
होइन, खुन फुटाएर यो ज्वरो मात्रै
त त्यसले उही जुकाले टोक्यो भने ज्वरो आउँछ, इस आउँछ, थाहा भइ त हाल्छ हामीलाई, थाहा भइ त हाल्छ।
खुन फुटाउँदैन, खुन फुटाउँदैन
अनि त्यसले त खुन फुटाइन्जेलसम्म त त्यसलाई म खान दिन्छु कि क्या हो, थाहा भइ त हाल्छ। साथीहरू हामी चाहिँ फटाफट यहाँबाट काट्न पर्ने हुन्छ। उयो भारी त यहीँ पुग्छ होला नि, यति यहाँदेखि परसम्म काटेर अनि यतादेखि पनि यति सबै काट्न पाइयो भने चाहिँ, सकियो भने चाहिँ भारी पुग्छ साथीहरू। मोज हुने भयो आज त। त्यहाँ हेर्नु साथीहरू, त्यहाँ चारो पो सुई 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 काट्छ कि भनेको, त्यहाँ उभिएर गयो। त्यो के हो त्यो लुगा लगाए, आमामामा।
होइन, यस्तो हो क्या यो त्यो के अरे यो पानी परेको त चिसो छ नि, त्यसले भित्र
अँ जुका ल्याप ल्याप टाँसिन्छ अनि थाहा हुन्छ नि।
देखिन्छ नि त। अनि
टेङ्गे टेङ्गे नाच त कस्तो देख्दो रहेछ।
1 2 3 गो। तेङ्गे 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 तेङ्गे। ए राम्रो खालको नाच्न यो जाँठी त यस्तै गर्छ हौ। तेङ्गे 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 तेङ्गे। झन् यिनीहरूलाई कि साथीहरू केही गर्नु मान्दैन भने कि मेरो कसम मेरो कसम गर गर गर्नुपर्छ, गर्छन् पो त। अनि म चाहिँ अघि त्यहाँ काट्दै थिएँ, त्यहाँदेखि म यहाँ आएँ, किनभने यहाँ चाहिँ ठुलो ठुलो छ क्या, ठुलो ठुलो माने छ। अनि ठुलो ठुलो माने काट्नुलाई चाहिँ अलिक मजा हुन्छ क्या, त्यही भएर ल है हल्ला नगरी काट है बहिनी। ऐ यहाँको ठुलो ठुलो काटेर हामी यता यो बारदेखि उइ उइ जाँठा झन्डै लडेँ, यो बारदेखि उता पल्लोपट्टि मसिनो छ नि, मलाई चाहिँ फेरि मसिनो चारो पनि मनपर्छ क्या है। यो ठुलो ठुलोको डन्डी धेर हुन्छ कि मलाई धेर पत्ता भएको मनपर्छ क्या साथीहरू, बुझ्नु भएन। सो त्यही भएर चाहिँ अब अहिले यता काटिँदैछ। तर जसै अब यता यहाँ राम्रो राम्रो अलिकति सम्म सम्म ठाउँको चाहिँ काट्नुपर्ने हुन्छ, पुरै ग्याच ग्याच हिलो छ क्या। अनि हिलो धेरै हिलो भएकोतिर चाहिँ हामी काट्दैनौँ, सिधा सिधा भएको ठाउँमा काट्छौँ। अनि त्यसपछि हामी उता भित्रपट्टि पनि जान्छौँ, सबै सखाप पारिदिनु यहाँ सखाप।
साथीहरू होइन, भर्खरै म चाहिँ उतापट्टि बोरा लिनु गएको थिएँ कि, आउँछु त दिदी त छैन। दिदी ओइ दिदी, माने त यहीँ छ, यहाँ पनि थाक लागेको छ, यहाँ पनि छ। यता चुडेल हाँसेको जस्तै होइन हाम्रो दिदीको आवाज आउँदैछ। ओइ कहाँ लुकेको?
म यहाँ
कहाँ गयो भन्छु नि, यो त यहाँ लुकेछ नि।
यो चाहिँ हामीले नाटक पारेकै, मेरो बहिनीलाई नाटक आउँछ कि आउँदैन भनेर गर्नु लाग्दैन, नाटक गर्दा रहेछ। मेरो दिदी साथीहरू भर्खरै यही थियो, कहाँ गयो कहाँ गयो साथीहरू होइन। अब यो छोटो मिठो दुई लाइन दुई शब्द चाहिँ दुई मेरो मन्तव्य चाहिँ मेरो प्यारो प्यारो सुँगुरहरूको लागि म उनीहरूलाई के भन्न चाहन्छु भने, हामी चाहिँ यत्रो दुःख गरेर, दुःख होइन त अहिले झन्डै पानी पर्न आँटिसकेको थियो, पानी परिहालेको भए हाम्रो कति बिजोग हुन्थ्यो, अनि पानी छिट्काइसकेको थियो। अनि यहाँ बिहान बिहानै आफ्नो निन्द्रा मारी मारी एका बिहान बिहानै आउन पर्छ। त्यही माथि हाम्रो साइकल पनि आमाले 350 बेचिदिनु भयो। अब के गर्नु थाहै छैन, फेरि आफ्नो साइकलको व्यापार भएको आफूलाई थाहै छैन साथीहरू, कुन दिन कुन दिन 350मा बेचिदिइसक्नु भएछ लौ। हो यही अनुसारले यही हाम्रो दुःख गरे अनुसारले त बढ्यो भने त कति खुसी लाग्छ, जाठोहरू बढ्दैन, अनि त्यही भएर घरमै काट्न मन लाग्छ क्या। अनि त्यही भएर अस्ति काटेको क्या एउटा मम्मीको सुँगुर चाहिँ के हो के हो बुझ्न सकेन साथीहरू। आज त हामीले थोरै चारो थुपारिसक्यौँ त, आमामा यहाँ थुपार्यौँ, यहाँ एक ठाउँ, त्यहाँ पर उपर यता कता हो उपर उपर, अनि बहिनीले पनि उता परतिर कति थुपारेको छ पो त। अब चाहिँ हामी यहाँ फटाफट काटौँ, फटाफट काटौँ भन्छ साथीहरू, बोल्न मन लागिहाल्छ क्या। ल साथीहरू लगभग लगभग हामीले चाहिँ अहिले काटेर पनि भ्याइयो होइन। अब यो काटेको चिजलाई चाहिँ हामीले बोकेर लान पर्ने हुन्छ क्या बाटोतिर। अब यो चाहिँ पुऱ्याउन जाम है, सबै यहाँनिर कति छ अझै यता यता पनि छ, सबै ओसार्नु पर्ने हुन्छ पर। सुँगुर पाल्नु चारो काट्नु कति रमाइलो लाग्छ साथीहरू होइन, हेर्दाखेरि कति सजिलो छ। यस्तो ग्याच ग्याच हिलोमा हिँड्न परे यसरी बोकेर चिलाउँछ क्या साथीहरू, नचिलाए त हुन्थ्यो कि अलिकति चिलाउँछ र मात्र विरक्त लाग्छ, नचिलाउने भए त यस्तो मुला सुँगुरको चारो त म कति काट्थेँ काट्थेँ होइन। अब यहाँनिर एक दो यता थुप्रो देख्न सक्नुहुन्छ, अनि त्यसपछि यता पनि यत्रो थुप्रो, उपरतिर पनि त्यत्रो थुप्रो काटेर हामीले थुपारेको छौँ। अनि अझ काट्नको लागि त यता पनि टन्नै छ, अझै यहाँ कति छ कति छ क्या। तर पहिला चाहिँ त्योभन्दा अगाडि चाहिँ हामी सबै उठाएर चाहिँ पर भारी पुऱ्याउने ठाउँमा लान्छौँ, बोरामा खाच्छौँ, अनि त्यसपछि पुगेन भने चाहिँ अझै काट्छौँ, किनभने टन्नै छ, जति काटे नि भइगयो नि। अब चाहिँ झोलामा बोरामा खाँद्न पर्ने हुन्छ, अनि बोरामा खाँदेर चाहिँ हामी चाहिँ लिएर जान्छौँ बाइकमा। अनि साथीहरू तपाईँहरूले अर्को कुरा नोटिस गर्नुभयो, अब पहिला पहिला चाहिँ के भन्छ साइकलमा चारो काट्न आइरहेको थियो होइन, मान्छे त्यही हो, अनुहार त्यही हो, सुँगुरहरू फाल्टो हो, चारो पनि त्यही हो, बस फरक यति हो कि पहिला साइकलमा आउँथ्यो, अहिले बाइकमा आउँछु। अझ यता हेर्नु नि, यता यो कति धेरै छ, यहाँ झन् कति धेरै छ। अब यो चाहिँ अर्को दिन आएर भन्नुहुन्छ भने हामीले त आवेशमा आएर यो सुँगुरको चारो धेरै काटी पठाइदिन्छौँ क्या। अब धेरै पछि काट्न आएको नि त, अनि त्यही माथि कति धेरै चारो थियो, अनि आम्मामा कति धेरै चारो भन्दै काटेको काटेको गरेर त त्यसको पनि त्यहाँ बोरा भरिन लागिसक्यो, मेरो पनि यहाँ बोरा भरेर रेडी भइसक्यो। अब यत्रो उब्रियो। सो हामीले के गर्नुपर्ने हुन्छ, दुई बोरा घर पुऱ्याएर फेरि चाहिँ अर्को बोरा लिएर आउन पर्ने हुन्छ। ओइ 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 साले नाच्दैछ तँलाई। हाम्रो मम्मी के भएको साथीहरू, यो के भन्छ चारो काट्न जाने मान्छेलाई सेतो सुरुवाल दिएर सुरुवालको गति हेर्नु न यहाँ हिलोले।
अनि के
साथीहरू दुई बोरा चाहिँ अलि ल्यायो, धेर काटेको छौँ क्या मानो।
सुँगुर पनि अनि यो घरको र त्यो घरको चार
नने धेर काट्यो नि त, अब फेरि अर्को एउटा बोरा लिएर चाहिँ फेरि अर्को लिन जानुपर्ने हुन्छ क्या। दुईटा बोरा हाल्दा त कस्तो अप्ठ्यारो भएको साथीहरू, म त यसरी कुदाइरहेको थिएँ क्या, यसरी मुन्टो पनि यसरी गरेर कुदाएर आइपुगेँ होइन, जसो तसो आइपुग्यो। यहाँनिर राख्यो दुई बोरा चाहिँ देख्न सक्नुहुन्छ। सो अब अहिले चाहिँ यहाँनिर एउटा बोरा लिएर हामी चाहिँ जान लाग्छौँ। अब एक बोरा, फेरि एक बोरा नै त हुँदैन होला, तर एक बोरै भएन भने पनि अलिकति काटेर एक बोरा बनाएर चाहिँ लिएर आउन पर्ने हुन्छ है। अब चाहिँ टक्क लाएर चाहिँ हाम्रो चाहिँ हातको नक्सा चाहिँ यस्तो भएको छ होइन। अब चाहिँ जानुपर्ने हुन्छ, खललल जिउ पखाल्न पर्ने हुन्छ। सो हेर्दै जाउँ आजको दिनमा चाहिँ के के गर्छु, कसो कसो गर्छु है साथीहरू। अब बिहानको एउटा काम त भ्याइगयो। अनि यतिखेरसम्म भिडियोलाई लाइक गर्नुभएको छ भने चाहिँ लाइक चाहिँ गर्नु नबिर्सिनु होला, अनि हजुरहरूलाई मन परेको कमेन्ट गर्नु पनि नबिर्सिनु होला है त। सो साथीहरू, अनि अहिले चाहिँ फेरि म चाहिँ यहाँनिर हाम्रो रिहर्सलमा आइसकेँ, हाम्रो सडक नाटकको रिहर्सलमा चाहिँ होइन। अनि हताहता चारो सारो काट्ने कुट्ने कार्यक्रम भइसक्यो। अनि फेरि म चाहिँ यहाँनिर आफ्नो कार्यक्रममा आइसकेँ। Excuse me girls, side please, this is my English.
तपाईँलाई यत्रो बाटो छोडेर किन देखिनस् त?
म चाहिँ अलिकति यहाँ उठ भाइ, देउते बोको अरे।
हाम्रो देउते बोको
अनि हिजोको कृष्ण चाहिँ ऊ हो है। अनि ए बलराम झन्डै उयो, म त बलराम भन्छु कि बलराम जस्तो हुन्छ क्या, बलरामै भन्नु नआएको, बलराम त्यस्तै गर्छ हौ, बलराम बलराम। हिजो हाम्रो बलराम भएको थियो भाइ लाखेमा, तपाईँहरूलाई मैले देखाएँ होइन।
देवो हाम्रो उता पछाडि मेन क्यारेक्टर हुनुहुन्छ।
जाठा जतिखेर गर्छौ। अनि साथीहरू नि हाम्रो चाहिँ अहिले चाहिँ रिहर्सल पनि सिद्धिसकेको छ। यहाँ सबै भाइ मेरा बहिनीहरू, है झन्डै भाइ बहिनी भन्दै मैले, तर मेरा बहिनीहरू अहिले चाहिँ हामी हावा खाएको। अब चाहिँ हामी पनि यहाँबाट जानुपर्ने हुन्छ। त्यही हो, मैले तपाईँहरूलाई सरी भाइ, मैले चाहिँ हिजो तपाईँहरूलाई कृष्ण के अरे बलराम देखाउँछु भनेको थिएँ नि, त्यही भएर चाहिँ त्यही देखाउनलाई मैले यसो अलिकति भ्लग बनाइहालेँ क्या। त साथीहरू अब लाग्ने होइन त हामी? हो, ए त्यो भन्दा रहेछ हौ कता।
दुईजना बुढाबुढी आएकै छैनन् यहाँ। उता गएको दुईजना बुढाबुढी आएकै छैनन् यहाँ।
यिनीहरू यति रमाइलो रमाइलो गर्छन् हाम्रो मेरो भाइहरू, यति इन्ट्रेस्टिङ। ए जाँठो पानी झर्ला। सरी गाइज, म चाहिँ छिटै नै यो मेरो मुखबाट निक्लिने यो नराम्रो शब्दहरू म छिटै नै अन्त्य गर्नेछु यसको साथीहरू है। अनि यहाँ मेरो भाइहरू यति मजाकी, यति रमाइलो मान्छेहरू छन् है। अघि नै भन्नुहुन्छ भने यो भाइ त धामी बसेर अघि नै, तर भने त्यतिखेर चाहिँ उनीहरूले भिडियो, बहिनीहरूले भिडियो चाहिँ बनाएको रहेछन्, तर यस्तो ठाडोमा बनाएछन्, त्यो चाहिँ अब भ्लगमा राख्न मिलेन, स्टोरीतिर हाल्छु म है। अनि यहाँनिर चाहिँ मेरो झुम्का लाएर हेर्नु न, आँ कस्तो ह्यान्डसम देखेको भाइ, कसम।
ब्युटिफुल हौ, ब्युटिफुल हौ, ह्यान्डसम होइन।
अब चाहिँ मेरो भाइ धामी बस्छ, मेरो भाइको कलाकारिता हेर्नु है साथीहरू। साथीहरू अब चाहिँ हामी ढिला नगरिकन हाम्रो भाइको धामी प्रस्तुति हेर्नेवाला छौँ। हेरिसकेपछि हाम्रो भाइको प्रस्तुति कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु है।
नानी बाबु यहाँ कहाँ बुढा बुढी चाहिँ नाटक गर्दै थिए, तिनीहरू खाजा खान गएका थिए, कता गए थाहै पाइन भन्नेहरूले सुन तिनीहरू खाजा खाइसकेपछि उता पूर्वतिरै गए, हात समाउँदै गए।
दुईटा कहाँ छिन् भनिदिनु पर्यो।
तिनीहरू गए भयो।
तपाईँलाई गाउँ
तिनीहरू हात समाउँदै खोइ के जाति गर्न गए।
उता त गएको देखेको नि परमेश्वर कता चाहिँ गयो त?
तिनीहरू केही गर्दै छन्, त्यो घरमा पसी केही गर्दै छन्। मैले ठ्याक्कै जान्न आँटे। ऊ आयो, ऊ आयो, ऊ आयो, आयो,
कता आयो?
आयो
आयो, आयो।
के आयो परमेश्वर?
कता आयो परमेश्वर?
के आयो?
पूर्वबाट कि पश्चिमबाट भनिदिन पर्यो।
के आयो परमेश्वर?
बाट आएका हुन्, पश्चिमतिर जाने हुन्।
जता जान चाहन्छन् के आयो परमेश्वर भनिदिनु पर्यो।
त्यसैले तिनीहरू राति मात्रै आउने भए हामी सबैजना त्यही जानै पर्ने
ल परमेश्वर अर्को काले हाम्रो बेली बेलाको बाबु आइपुग्यो।
छोरा बाउ पनि आए ए आए ए आए ए छोरा बुहारी भने चाहिँ भागी सके।
तपाईँलाई मैले प्योर भुजिया।
ल परमेश्वर।
ल नानीहरू गाउँ गाउँ सबैजना।
ल
भुजियाको त म त
सबैजनाले ल प्रसाद।
प्योर लोकल चौरी गाईको।
ल
लो परमेश्वर त अब कामले धामी अब।
ल, हाम्रो धामी बाजेको कस्तो एक्टिङ कस्तो लाग्यो साथीहरू? हामी चाहिँ यहाँ सबैजना कलाकारै कलाकार छौँ। यहाँनिर देख्नुभएको सबै मेरा बहिनीहरू पनि सबै कलाकार। कोही बाउको भूमिका निभाइरहेछन्, कोही आमाको भूमिका निभाइरहेछन्, कोही बुहारी भने कोही कसैको चाहिँ चिक्स क्या साथीहरू, बुझ्नु भएन? कसम बबाल सुहाइरहेछ भाइ तिमीलाई यसमा। झन् यो झुम्काले त बबाल सुहाएको। कानमा झुम्कामा तिमीलाई कसले किनिदियो नाकको बुलाकी होइन, यो कुच्चोको झाँक्री तिमीलाई कसले किनिदियो?
किन झारेको? मैले।
बनाइदियो हौ। कुच्चोको झाँक्री।
ओइ भाइ तिमी हाँस त। ला चिया।